एक समयको कुरा हो, एउटा धनी मानिसको सिन्द्रेला नाम गरेकी छोरी थिइन्। उनको आमा एक दिन अकस्मात बिरामी परिन्। मरण अघि आमाले छोरीलाई भनिन्, सधैँ दयालु र राम्रो बन, भगवानले तिमीलाई सधैँ मद्दत गर्नुहुन्छ। म सधैँ तिम्रो मनमा नजिक हुनेछु। आमाले आँखा बन्द गरिन् र शान्त निद्रामा गइन्। सिन्द्रेला आमालाई धेरै सम्झिन्थिन्। उनी दयालु र भलात्मी हुँदै भान्सामा काम गर्न थालिन्। केही समयपछि बुवाले फेरि बिहे गरेर नयाँ श्रीमती ल्याउनु भयो। दुई छोरी लिएर कान्छी आमा घरभित्र प्रवेश गरिन्। यी दिदीहरू बाहिर देख्दा राम्री थिए, तर भित्रबाट दयालु थिएनन्। सौतिनी आमा र दिदीहरूले सिन्द्रेलाको जीवन कठिन बनाए। भान्सामा धेरै काम लगाइयो। कपडा र जुत्ता फिर्ता लिए। दिनभरि पानी बोक्न, आगो बाल्न, भान्सा गर्न र सफा गर्न सिन्द्रेला व्यस्त रहिन्। जब साँझ आयो उनी आगोको छेउमा सुत्थिन्। धुलोले ढाकिएको उनलाई सिन्द्रेला भनेर बोलाइन्थ्यो। एक दिन बुबा बजार जानुभयो। उनले छोरीहरूलाई सोधे, के उपहार चाहन्छौ? दिदीहरूले भने, सुन्दर कपडा, मोती र गहना ल्याइदिनुस्। सिन्द्रेलाले भनिन्, प्रिय बुवा, बाटोमा हजुरको टोपीले छोएको बिरुवाको सानो डाँठ ल्याइदिनुहोस्। बुवाले दिदीहरूका लागि उपहार किने। बाटोमा सानो डाँठ उनको टोपीले छोयो। घर फर्केर बुवाले सिन्द्रेलालाई त्यो डाँठ दिए। सिन्द्रेलाले आमाको विश्राम स्थलमा गएर त्यसलाई रोपिन्। चाँडै त्यो डाँठ सुन्दर रुखमा परिवर्तन भयो। सिन्द्रेला हरेक दिन रुखमा गई आफ्नो इच्छा फुसफुसाउँथिन्। सेता चरा आएर उनको इच्छा पुरा गर्थे। एक दिनको कुरा हो, राजाले महलमा 3 दिनसम्म चल्ने ठूलो पर्व घोषणा गरे। सबै युवतीहरूलाई बोलाइएको थियो। सौतिनी दिदीहरू उत्साहित भए। सिन्द्रेला पनि जान चाहइन्, तर पोसाक र जुत्ता थिएन। सिन्द्रेला रुखको छेउमा गई फुसफुसाइन्, साना रुख, मलाई उपहार पठाइदेऊ। तुरुन्तै सेता चरा आएर सुनौलो पोसाक र रेशमी जुत्ता दिए। सिन्द्रेला महल पुगिन्। राजकुमारले तुरुन्तै उनलाई देखेर नाचमा आमन्त्रणा गरे। सबै आश्चर्यचकित भए। सिन्द्रेला हरेक दिन फरक पोसाक लगाएर महल पुग्थे। राजकुमारले उनलाई मात्र नाचमा आमन्त्रणा गर्थे। सौतिनी दिदीहरू असफल प्रयास गर्दै दुखी भए। तेस्रो दिन राजकुमारले सुनौलो जुत्ता लिएर युवतीहरूको घर गए। दिदीहरूले प्रयास गरे, तर जुत्ता फिट भएन। अन्ततः सिन्द्रेलाले जुत्ता लगाइन्। राजकुमारले चिन्नु भएर खुसी हुँदै भने, यो नै मेरो साँचो प्रेम हो, यो नै मेरो साँचो दुलही हो। अन्त्यमा राजकुमारले सिन्द्रेलासँग विवाह गरे र खुसी साथ बसे। उनका सौतेनी दिदीहरू पनि आफ्नो गल्ती बुझेर राम्रो बनिन्। यसरी सधैँ दयालु, सहनशील र सकारात्मक रहनुहोस्। कठिनाइ आए पनि तपाईँको भलाइले सफलता र खुसी ल्याउँछ। यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथाको गुफालाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पछि फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।